त्यसपछि त बाथरुममा जानु पनि भयो भने त्यहाँ पनि क्यामेरा राखिदिनु हुन्छ। मान्छे निजी गोपनीयता भन्ने चिज सुत्ने भन्ने कुरा चाहिँ सुरक्षा गर्ने अर्को कुरा हो। ऊ सुतेको बाहिर चाहिँ कोठाभन्दा बाहिर चाहिँ क्यामेरा राख्नु मिल्थ्यो, कोठैभित्र नै क्यामेरा
सुतिरहेको फोटो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती हुन्छ भने गोपनीयताको हक त त्यहाँनिर रहेन।
त्यहाँ राति 12 बजी लानु भनेको अलिक राम्रो होइन। यसले के हुन सक्थ्यो के थाहा, भोलि लाँदा बाटोमा बिच बाटोमा खसेर मारिन्थ्यो कि दुर्घटना पर्थ्यो कि गर्थ्यो, यस्तो चाहिँ गरेको हुनाले यसले त्यसैले यो चाहिँ राम्रो होइन।
शङ्का गर्ने बाटो चाहिँ रह्यो त्यहाँनिर।
त्यति के बिति जाने थियो जति राति लानुपर्ने त्यो चाहिँ अलिकता चाहिँ सरकारले चुकेकै हो।
सेयर होल्डर नभएको भए रवि लामिछाने यो मुद्दामा फस्ने थिएनन्, उनको नाम पनि मुछ्ने थिएन।
अनि सेयर होल्डर भएर पनि फस्दैन, सेयर होल्डरमा फस्न मिल्ने, त्यही त म भन्दैछु। कम्पनीको दायित्व सेयर होल्डरमा सर्दैन। सेयर होल्डरले कुनै गलत काम गर्यो भने कम्पनीमा सर्दैन। प्रतिशोध गरी गऱ्यो भने कानुनले प्रतिशोध देख्दैन। प्रतिशोध भनेपछि बोलेर हुने होइन कि काम गर्दै जाँदा जुन घटनाक्रम आउँछ त्यसले प्रतिशोध हुने हो। घटनाक्रम त छ, घटनाक्रम प्रतिशोधलाई शङ्का गर्ने ठाउँ छ। धनराज गुरुङलाई चाहिँ बयान लिएर छोडियो, देशमा दियो।
ऋषिकेश पोखरेललाई कारवाहीको दायरामा ल्याइएको छैन।
तर यति भन्दै गर्दा फेरि म थुन्नुपर्छ भन्ने मान्छे चाहिँ होइन है। केही पनि बिहार आउने सम्झौता पनि होइन, नआउने सम्झौता पनि होइन। बरु यो सम्झौताको भन्दा अगाडिको यो प्रचण्डजी 2017मा जाँदाखेरि एउटा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भएको थियो, बिआरआई के सम्झौता भयो, त्यो सम्झौता त अहिले पनि कायम छ है। यसको चाहिँ कानुनी मान्यता छ। यसले चाहिँ त्यसो हुनाले बिआरआई भन्दा बाहिर गएर हाम्रो बिआरआई हुँदै होइन भनेको होइन। यसले चाहिँ केही हामीलाई भ्यालु थपेन के केही ठुला ठुला पार्टीका व्यक्तिहरू नै सरकारीमा संलग्न छन्, उनीहरू नै सरकारीका व्यक्तिहरू छन्, उनीहरूले नै सरकारी सञ्चालन गरेका छन्, उनीहरूले पनि सरकारी पैसा चाहिँ धेरै पैसा जुन पैसाको स्रोत खुल्न सकेको छैन राखेका छन्।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय सहकारी देशभरका सहकारीको समस्या एकदमै धेरै मात्रामा आइरहेको छ। सहकारीको समस्या समाधान पनि हुन सकिरहेको छैन। सहकारीको नियमन गर्ने पाटो के हो? सहकारीलाई सरकारले नियमन गर्न किन लापरवाही गर्यो? र रवि लामिछाने जुन पछिल्लो समय रवि लामिछानेका विषय उठिरहेका छन् त्यो विषयमा पनि धेरै दिन पहिले, धेरै महिना पहिलेबाट बोल्दै आउनुभएका र रवि लामिछानेको मुद्दामा चाहिँ उहाँको विश्लेषण एकदमै धेरैजनाले मन पराइदिनु भएको छ। र यही कर्पोरेट क्षेत्रमा, यही कर्पोरेट कानुनको क्षेत्रमा कम्तीमा 40 वर्ष अनुभव प्राप्त वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। उहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ सर।
नमस्ते प्रकाशजी, एकदम ठिकै सन्चै छु।
आराम हुन्छ सर? जुन देशमा जुन जति पनि सहकारीमा समस्या आए सर, समस्याग्रस्त सहकारी छन्, जति 87 अर्ब जुन जनताको फसेको छ, त्यो सहकारीलाई नियमनको पाटोतिर सरकारले किन ध्यान दिन सकेन? के कारणले त्यति सहकारीमा चाहिँ समस्या आएको होला? के लाग्छ यहाँलाई?
यो एकदमै राम्रो पाटोबाट तपाईँले प्रश्न उठाउनुभयो। वास्तवमा सहकारीमा दुईटा पाटा छन्, सहकारी समस्याको सन्दर्भमा दुईटा पाटा छन्। एउटा सहकारीबाट पैसा हिनामिना गर्ने, ऋण लिने र ऋण दिने सहकारीका सञ्चालक या ऋण लिने व्यक्तिलाई कारवाही गर्ने एउटा पाटो छ, जसको सन्दर्भमा त सरकारले विभिन्न व्यक्तिहरूलाई अनुसन्धान गर्ने काम गरिरहेको छ। अर्को पाटो भनेको चाहिँ 87 अरब मात्रै होइन, त्योभन्दा बढी नै पैसाहरू डिपोजिटकर्ताले पैसा राख्यो र आज धेरै वर्षदेखि त्यो पैसा फिर्ता पाएका छैनन्। नपाउने सन्दर्भमा सरकारले जुन किसिमले ध्यान, जुन किसिमको शक्ति, जुन किसिमको प्रयास त्योतर्फ असुल उपयोग गर्ने तर्फ लाग्नुपर्ने त्यो लागेको देखिँदैन। किनभने केवल सहकारी ठगी गरेको व्यक्तिलाई कारवाही गरेर मात्रै पैसा उठ्दैन। सहकारीको पीडितलाई उसले राखेको पैसा फिर्ता दिलाउनु त दुईवटा तिनवटा काम गर्नु पर्यो। त्यो गरेर सबभन्दा सरकारी सहकारी जसले ठगेको छ त्यसको सम्पत्ति रोक्नु पर्यो, त्यसका खाता पाता जहाँ पैसा छ त्यसलाई चाहिँ अपचलन गर्न दिनु भएन। त्यसपछि एउटा समिति गठन भएर ती प्रत्येक संस्थागत सहकारीलाई संस्थागत घोषणा गर्नु पर्यो सहकारी ऐनअनुसार। अनि त्यसबाट एउटा समिति गठन गरेर असुल उपर गर्ने, त्यस्ता सहकारीको चल अचल सम्पत्ति होला त्यसलाई बिक्री वितरण गरेर बास्केट बनाएर ती सहकारीका पीडितलाई जति सकिन्छ दिने गर्ने समय त लाग्छ। त्यसमा सरकार आँखा चिम्लेर बसेको छ। सरकार खालि चाहिँ एउटा चाहिँ अर्को एउटा दुईवटा पाटो मध्येमा एउटा पाटो गरेको छ र त्यो नहुनुमा किन भएन त? एउटा पाटोमा त यस्तो गर्ने चाहिँ जरिवाना गरेर आवश्यकताभन्दा पनि बढी शक्ति लगाउने, एउटा चाहिँ असुल उपार्जन नगर्ने कारण के छ भने मैले सुनेको अनुसार चाहिँ म व्यक्तिगत कुनै पार्टीलाई भन्दिनँ, केही ठुला ठुला पार्टीका व्यक्तिहरू नै सरकारीमा संलग्न छन्, उनीहरू नै सरकारीका व्यक्तिहरू छन्, उनीहरूले नै सरकारी सञ्चालन गरेका छन्, उनीहरूले पनि सरकारी पैसा चाहिँ धेरै पैसा जुन पैसाको स्रोत खुल्न सकेको छैन, जुन पैसालाई चाहिँ ब्याङ्किङ च्यानलमा ब्याङ्कमा राख्न सकिँदैन, ब्याज पाउने लोभले त्यसो राखेका छन्। र त्यसै हुनाले त्यो अनुसन्धान धेरै गऱ्यो भने त पैसा हिनाउने व्यक्ति मात्रै होइन, कति हिनामिना भयो भने त खुल्छ नि। सम्पत्ति शुद्धिकरण कुरा आइरहेछ, कुनै व्यक्तिले एकैचोटि 12 करोड 15 करोड रुपियाँ राखेको देखियो भने त सम्पत्ति शुद्धिकरण पनि आकर्षित भयो, कहाँबाट त्यो पैसा आयो, कमाएर आएको हो कि भ्रष्टाचार आएको हो भनेर त्यो पाटोमा सरकार जानी गएको छैन जस्तो देखिन्छ। गएन भनेर म भन्दिनँ, त्यो भन्ने तपाईँहरूले। अर्को कुरा यो सहकारीमा आज मात्रै होइन, 2065 64 65मा सहकारीको एउटा ठुलो समस्या भनेको के भने यसलाई नियमन र सुपरिवेक्षण,
सरकारको सबभन्दा ठुलो गल्ती देखियो यहाँनिर।
सुपरिवेक्षण र नियमन जसरी ब्याङ्किङलाई सुपरिवेक्षण र नियमन चाहिँ राष्ट्र ब्याङ्कले गर्छ, त्यसै गर्दाखेरि चाहिँ ब्याङ्कमा हिनामिना हुनबाट रोकेको थियो। त्यस्तै सुपरिवेक्षण र नियमन गर्ने कमी भयो, सहकारीलाई व्यवस्थित गर्नुपर्छ भनेर सहकारी ऐनमा संशोधनको ड्राफ्ट आयो 2065 64 65मा। तर त्यो ड्राफ्ट आउँदा नियमन र सुपरिवेक्षण गर्यो भने यस्तो हिनामिना गर्न नपाइने। र त्यही पार्लियामेन्टमा यही ठुला ठुला पार्टीले त्यहीँ मनोनित गरेका व्यापारीहरू, सहकारी सञ्चालनकर्ताहरू त्यहाँ बसेर होइन सहकारीलाई त स्वतन्त्र रूपबाट सञ्चालन गरिदिनुपर्छ, यो नियमन र सुपरिवेक्षणको दायरामा ल्याउनु हुँदैन भनेर यही ठुला पार्टीकैबाट मनोनित भएका व्यक्तिहरू चाहिँ त्यहाँ थिए र तिनीहरूले नै रोकेको थियो। त्यो रोकिदिनाले यो आज पैसा चाहिँ ब्याङ्कसर राख्ने, कारोबार पनि ठुल्ठुला ब्याङ्कसर गर्ने सहकारी, तर उनीहरूले कहीँ पनि नियमन र व्यवस्थापन नहुने, नियमन र सुपरिवेक्षण नहुने। खालि सहकारीको रजिस्ट्रार भनेको थोरै अधिकार दिएको छ, त्यो शक्ति पनि छैन, त्यो योग्यता पनि छैन, त्यो कारणले हिनामिना भएको हो। र त्यही व्यक्ति जसले त्यो बेलामा, म नाम लिन चाहन्न, त्यही पार्टीका व्यक्ति जसले त्यो चाहिँ सहकारी ऐनमा संशोधन गर्न नियमन र सुपरिवेक्षणको दायरामा भित्र ल्याउन आउनु हुँदैन भनेर रोक्ने मान्छे पछि अरबौँ 35, 30-35 अरबको हिनामिनामा जेलमा परेर अहिले सजाय भोगिरहेका छन्, मुद्दा चलिरहेको छ। त्यसै हुनाले सरकार, चाहे म एउटा सरकार भन्दिनँ, चाहे आजको सरकार होस्, चाहे हिजोको सरकार होस्, या जति पनि छ बीसौँ वर्षदेखि आएको सरकार, कुनै पनि सरकार चाहिँ सहकारीमा चाहिँ व्यवस्थित र नियमन गर्नेमा गर्न पनि त्यो जाँगर रहेन। तर आज अनुसन्धान पनि गर्न चाहेन, किनभने अनुसन्धान गर्दाखेरि हुनसक्छ अरू पनि पाटो खोल्छन्। अनुसन्धान गर्दा त पैसा चिया हालेको या सडकमा भएर 2 रुपियाँ 4 रुपियाँ गरेको सानो व्यक्तिको मात्रै पैसा असुल पर्नु नभएको होइन नि, त्यहाँ त धनी मानिका पनि दसौँ करोड 12 करोड 15 करोड पैसा हालेका पनि व्यक्ति छन्। त्यो उजागर हुने बित्तिकै त कसरी आयो पैसा जनताको आँखामा आउँछ र तिम्रो पैसा आज कहाँबाट आयो सोध्यो भने सम्पत्ति सुधार सिधै त्यहाँ खनिन्छ, लाग्छ।
मुद्दा लाग्छ।
लाग्ने भएपछि त्यसरी त्यो ठाउँमा जान चाहँदैन। यही नै मैले अहिलेसम्म बुझेको। यति भन्दै गर्दा म कुनै सरकार, यो ओली सरकारको समर्थन या के अरे प्रचण्डको गाली या शेरबहादुरजीलाई कसैलाई गाली गर्ने चाहेन, म निष्पक्ष रूपबाट भन्दा कुनै पनि सरकार चाहिँ त्यसमा त्यो बडो ध्यान सिरियस चाहिँ भएको देखिँदैन।
जति पनि यो सहकारी ठगीमा जुन मुछिएर जुन अनुसन्धानको पाटोमा प्रहरीले पक्राउ परेर अहिले अनुसन्धान गरिरहेको जति पनि व्यक्ति, अहिले पोखराको जुन सूर्य दर्शन सहकारी थियो त्यसमा 51 जना प्रतिवादी बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाएर प्रहरीले चाहिँ एउटा मुद्दा दर्ता गर्ने तयारी गरिरहेको छ अदालतमा। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
यसलाई
खास यो रवि लामिछानेको मुद्दा के हो, यहाँ जनताले बुझिरहेको छैनन् यहाँनिर।
हो रवि लामिछानेको मुद्दालाई दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा पाटो ऋण लिएको, तिनवटा पाटो। एउटा पाटो रवि लामिछानेको सन्दर्भमा उहाँले ऋण लिएको कि होइन, एउटा पाटो। यदि ऋण लिएको छैन भने त्यो सहकारीबाट कसरी, कसको माध्यमबाट त्यो पैसा आएर गोर्खा मिडियामा कसरी आयो, दोस्रो पाटो। Gorkha media network private limited company आएपछि त्यो आएको त्यसको खातामा भएको पैसालाई कसरी प्रयोग गर्यो, कसरी दुरुपयोग गर्यो, कसरी खर्च गर्यो, तिनवटा पाटो। यो तिनवटा पाटो नबुझिकन यो सहकारीको यो जुन अहिले गम्भीर चाहिँ एकदमै हाई प्रोफाइल जुन केसहरूबाट आएको छ त्यो बुझ्न सकिँदैन।
अनि छानबिन समितिले त रवि लामिछानेले आफ्नो चाहिँ सहकारीको सदस्य नभएर ऋण लिएको देखिएको छैन, तर पनि सहकारीबाट जुन पैसा लिएको थियो त्यो पैसा चाहिँ हस्ताक्षर गरेर प्रयोग गरेको भन्ने उहाँलाई आरोप लाग्छ। त्यहाँनिर चाहिँ उनले गल्ती त्यो जुन कारबाही भोग्नुपर्ने हुन्छ कि हुँदैन?
मैले रवि लामिछानेको सन्दर्भमा बोल्नुभन्दा नै अगाडि दुईटा चिज, सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्रत्यक्ष पैसा आएको छ कि छैन त्यसलाई टुङ्गो लाउनु पर्यो। पैसा सहकारीबाट साट्ट पैसा गोर्खा मिडियामा सिधै आएको छ कि छैन?
त्यो देखिएको छ।
छ कि छैन एउटा कुरा। अर्को कुरा, त्यो यदि सहकारीबाट गोर्खा मिडियामा आएको हो भने गोर्खा मिडियाले सहकारीमा ऋण लिएको हो कि होइन? पैसा त्यसै त आउँदैन, या कसरी पैसा आयो यो कुरा म बताउन चाहन्छु। त्यसरी यसमा बुझियो भने र यसमा यो सन्दर्भमा आजको दिनमा म एउटा नयाँ कानुनको पनि व्याख्या गर्छु। केही दिन अगाडि मैले कम्पनी लको बारेमा भनेको थिएँ। हिजो मैले नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट विनिमय अधिकार पत्र ऐन 2034 को दफाको व्याख्या गरेर केही मिडियामा दिएको थिएँ। आज म तपाईँलाई यो कानुनसित प्रत्यक्ष, यो कारोबारसित, यो कसुरसित प्रत्यक्ष लागू हुने कानुन यो देवानी संहिताको 2074 को दफा 591मा रहेको एजेन्सी करार सम्बन्धी व्यवस्था अनि प्रतिनिधि सम्बन्धी कानुनी व्यवस्थाको व्याख्यामा गरेर म बुझाउने प्रयास गर्छु। अब हेरौँ, एकछिनको लागि मानौँ एउटा उदाहरण लिउँ, म बुटोलकै लिउँ एकछिन। सुप्रिम सहकारी बुटोल, सुप्रिम सहकारी बुटोलबाट 1 करोड 50 लाख 49 लाख कति पैसा हो त्यो रोशनी हुँदै माध्यम हुँदै गोर्खा मिडियामा आयो। गोर्खा मिडियामा आइसकेपछि त्यो गोर्खा मिडियाको पैसा रवि लामिछानेले सिग्नेचर गरेर 35-40वटा चेक काटेर चलाएको हुनाले उनी पनि सहकारीको ठगीमा मुद्दामा लाग्न सक्छन् भन्ने कुरा अनुसन्धान भइरहेको छ र प्रतिवेदन पनि बनेर सरकारले छानबिन समितिले चाहिँ के भन्यो त भन्दा
चलाए, प्रतिवेदनले पनि त्यही भनेको छ छानबिन समितिको। प्रत्यक्ष रूपमा संलग्न छैनन्।
छानबिन समितिले उच्च स्तरीय संसदीय छानबिन समितिले के भन्यो भने सबै अनुसन्धान गर्दा प्रत्यक्ष रूपबाट रवि लामिछानेजीले सहकारीबाट ऋण लिएको वा सहकारीको सदस्य भएर सहकारीबाट चेक काटेर कम्पनीमा पैसा ल्याएको चाहिँ देखिँदैन, तर ती सहकारीबाट घुमाउरो पाराबाट पैसा विभिन्न जीबी राई मार्फत गोर्खा मिडियामा पैसा आयो। त्यो सहकारीको पैसा गोर्खा जीबी राई मार्फत गोर्खा मिडियामा आइसकेपछि त्यो खातामा भएको पैसा भनेको पनि गोर्खा मिडियाकै हो, के अरे सहकारीकै पैसा हो। सहकारीको पैसा उहाँले विभिन्न दुरुपयोग गरेर चेक काटेर दुरुपयोग गरेको हुनाले उहाँलाई सहकारीमा ठगीमा चाहिँ अपराध गरेको हो कि होइन भनेर अनुसन्धान गरेको हो। अनुसन्धान गरेको हकलाई म विरोध गर्दिनँ, किन कानुनसम्मत तरिकाबाट नै उनीहरूले फौजदारी संहिता र फौजदारी कार्यविधि संहिता अन्तर्गत नै अनुसन्धान पनि गरेका छन् र हिरासतमा राख्ने काम चाहिँ अदालतको पर्मिसन न्यायिक हिरासतमा रविलाई राखेको हुनाले त्यो अनुसन्धान गरेको काम कारवाही चाहिँ आफैमा गलत होइन, त्यो ठिक गरेको छ भन्छु। तर आज हेरौँ यो कारोबार हेरौँ, सुप्रिम सहकारीबाट 1 करोड 50 लाख रुपियाँ मैले अहिले सुनेका छु, मलाई प्रमाण मसित छैन, प्रहरीसित अरू प्रमाण होला, सिधै रवि लामिछानेजीले लिएको उहाँले सिग्नेचर गरेको प्रमाण छ र भोलि मुद्दा दायर हुँदाखेरि जिल्ला अदालतमा हुँदाखेरि त्यो प्रमाण देखियो भने त उहाँ सहकारी ठगीमा दोषीमा मुद्दा चल्छ र उहाँलाई चाहिँ त्यही अनुसारकै प्रमाणले चाहिँ ठगी गरेको देखियो भने उहाँ दोषी पनि देख्न सक्नुहुन्छ। तर रवि लामिछानेजीले त्यहाँ पनि ऋण लिएको छैन, सिग्नेचर गरेको छैन भने के हुन्छ भन्ने सन्दर्भमा अब म देखाउँछु। यहाँ के भयो त भन्दा सुप्रिम सहकारीबाट 1 करोड 49 लाख रुपियाँ रोशनी गुरुङको नाममा ऋण खाता सिर्जना गरिएछ सहकारी सुप्रिम सहकारीमा।
बुटोलको सुप्रिम सहकारी।
भन्नुको त्यो ऋण सहकारी भनेको के भने सहकारीको संस्थाले पैसा ऋण दिने, ऋण को लिने रोशनी गुरुङ, त्यो उनीहरूको बिचमा सम्झौता भएर अब खाता सिर्जना भयो, ऋण खाता रोशनी गुरुङको नाममा।
गुरुङ।
अब सहकारीबाट 1 करोड 49 लाख रुपियाँ रोशनीको खातामा जम्मा भयो। त्यो जम्मा भएपछि एउटा कारोबार भयो, ऋण लिनु दिनु कारोबार। भला त्यो ऋण लिनु र दिनु गर्ने कारोबार पनि सहकारी ऐन अनुसार 122 अनुसार नगरेको हुनाले त्यो कारोबारमा सुप्रिम सहकारीले ऋण दिने, रोशनीले ऋण लिने कारोबार आफैमा सहकारी ठगीको विषय हुन्छ। त्यो सन्दर्भमा कारवाही पनि भइसकेको छ, मुद्दा चलिसकेको छ, उनलाई आरोप लगाएर मुद्दा दायर गरेको छ, उनीहरूले तारिखमा बसेकै छन्, धरोटीमा बसेर मुद्दा पुर्पक्ष गरिरहेका छन्, मुद्दा चलिसक्यो। अब त्यसै चलिसकेपछि अब कुरा के रह्यो भने तर त्यो बेला जुन बेला मुद्दा चलायो त्यो बेलामा त गोर्खा मिडियालाई चाहिँ मुद्दा चलाइएन र त्यो उसको सञ्चालन चलाइएन।
चलाइएन।
भएको के रहेछ भने त्यो ऋण चाहिँ उसमा आयो, के अरे रोशनीको खातामा आयो। अब कुनै ऋणीको खातामा ऋण लिएर पैसा आएपछि त्यो पैसा ऋणी के हुन्छ? विनिमय पत्र अधिकार ऐन अनुसार अब उसको खातामा रहेको पैसा भयो, ऋणी हो। उनले आफ्नो पैसा खाता काटे, चेक काटिन्। कसलाई काटिन् त भन्दा त्यो पैसा आफ्नो ऋण लिएको आफ्नो ऋणको खाताबाट उनले गोर्खा मिडियामा चेक काटेर पठाए होइन। त्यो चेक जम्मा हुँदै त्यो पैसा कसरी आयो त भन्दाखेरि त्यो सुप्रिम सहकारीको खाताबाट काटिएको चेक गोर्खा मिडियालाई दियो।
मिडियामा गयो।
गोर्खा मिडियाको खाता कहाँ रहेछ भने ग्लोबल आइएमएन ब्याङ्कमा रहेछ। रोशनीले त्यो चेक जम्मा गरिन् कलेक्सनको लागि के अरे आइएमई ग्लोबल ब्याङ्क आइएमई ब्याङ्कमा को खातामा गोर्खा मिडियाको खातामा जम्मा गरिन्। जम्मा गर्दाखेरि सिधै चेक छोड्ने बित्तिकै आफै जम्मा हुँदो रहेनछ। त्यो जम्मा गर्नको लागि तपाईँ म जहाँ पनि चेक कुनै खातामा पैसा चेकको पैसा जम्मा गर्नु पऱ्यो भने रोशनीजीले एउटा भाउचर कलेक्सन भाउचर चाहिँ जम्मा गर्नुपर्छ, भर्नुपर्छ। त्यो कलेक्सन भाउचरमा पैसा चेक काट्नेको नाम के हो, चेक नम्बर कति हो, कति पैसा चेकको पैसा हो र कसलाई त्यो पैसा चेकको अनुसार दिएको सबै खोल्नुपर्छ। रोशनी दिने मिति यो योमा पैसा पाउने गोर्खा मिडिया र पैसा। अब त्यो चेकको भाउचर चेक आफैले पनि जम्मा गर्न सकिन्छ, मार्फत पनि गर्न सकिन्छ। चेक जम्मा गर्न आउने मार्फत को त, हस्ते को भन्दाखेरि रोशनी आफै आइन्।
गुरुङ
उनले त्यो भाउचर भर्दा आफ्नो त साइन गरिन् गरी स्ल्यास गरेर रवि लामिछानेको राखिन्, तर रवि लामिछानेको सिग्नेचर छैन अरे त्यसमा।
नाम पनि लेखिदियो।
त्यो राखेपछि अब गोर्खा मिडियाको नेटवर्क खातामा जम्मा भयो। गोर्खा मिडियाको नाममा खाता जम्मा भएपछि त्यो पैसा अब गोर्खा मिडियाको हो। अब के भयो त्यो कारोबार के भयो त, एउटा कारोबार चाहिँ सुप्रिम सहकारीले ऋण दिएर रोशनीको खातामा जम्मा भएको एउटा कारोबार भयो। अब अर्को कारोबार चाहिँ चेकबाट रोशनी दिने गोर्खा मिडिया लिने भयो। त्यो चाहिँ विनिमय पत्र अधिकार ऐन 2034 अनुसार यो ब्याङ्किङ कारोबार भयो। अब त्यो ब्याङ्कमा जम्मा भइसकेपछि के भयो त भन्दाखेरि त्यो ब्याङ्कमा जम्मा भएको पैसालाई के गर्यो भन्दा रवि लामिछानेले चेक काटेर गोर्खा मिडिया नेटवर्कलाई विभिन्न ठाउँमा पेमेन्ट गर्ने, गाडी किन्ने, तलब तिर्ने होला, केही इक्विपमेन्ट किन्ने होला, भाडा घरको भाडाको लागि पनि 35-40 हजार चेक त काटे, त्यो त काट्नु पर्यो।
प्रयोग गर्यो। प्रबन्ध निर्देशकको हैसियतले
त्यो काटिसकेपछि अब आयो कि भने यहाँ मुद्दा गर्दाखेरि
कानुनले त्यहाँनिर त्यो प्रयोग गरेको व्यक्तिलाई गल्ती ठहराउँछ कि ठहराउँदैन, दोषी ठहराउँछ कि ठहराउँदैन?
अब म यही भन्दैछु। अब यसै हुनाले मैले के भने भने कानुनले के भन्छ भने जब कुनै खातामा पैसा जम्मा हुन्छ, त्यो खातामा पैसा जम्मा भएपछि त्यो खातामा भएको पैसा चेकद्वारा भुक्तानी दिन या भुक्तानी लिन पाइन्छ। त्यसलाई विनिमय पत्र अधिकार ऐन भनेको त्यो हो। कुनै व्यक्तिले चेक काटेर खातामा पैसा पठाउने, कसैको खाताबाट पैसा लिने, असुल उपर गर्ने कामको लागि नै विनिमय पत्र चेक नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट भन्छ। यसले के भन्यो भने रोशनी गुरुङले जुन चेक काट्यो त्यो चेक काटेपछि ब्याङ्कले केही हेर्दैन, त्यो नियमपूर्वक रोशनीको सिग्नेचर हो कि होइन, रोशनीको चेक हो कि त्यो दुइटा हेर्छ। यदि त्यो चेक रोशनीको खाता र रोशनीको चेक हो भने उसले भुक्तानी ब्याङ्कमा हुन्छ। त्यसमा ग्लोबल आइएमको ब्याङ्क अथवा जुन गोर्खा मिडियाले के हेऱ्यो त भन्दाखेरि उसले रोशनीबाट लिएको ऋण भन्छ, त्योभन्दा पछाडि के हो भन्दैन, यसले मान्दैन। त्यसैले अब रह्यो, त्यसैले रोशनी र गोर्खा मिडियामा रोशनीले पैसा जम्मा गर्ने, गोर्खा मिडियाले पैसा लिएको कुरा भनेको चाहिँ विनिमय पत्र अथवा ब्याङ्किङ कारोबार हो, वित्तीय कारोबार हो। वित्तीय कारोबारमा चेक जम्मा गर्ने र चेक जम्मा लिने व्यक्ति मात्र आकर्षित हुने हुनाले अब यो गोर्खा मिडियामा आएको पैसामा चाहिँ के अरे सहकारी, सुप्रिम सहकारीको पैसा आयो भन्न मिल्दैन, कानुनले त्यो भन्दैन। अब रह्यो त्यसरी विनिमय पत्र अधिकार अनुसार पैसा चेकबाट आइसकेपछि अब ब्याङ्कमा आएपछि त्यो कम्पनीको पैसाको सम्बन्धमा के हो भन्दाखेरि कम्पनीको चेकको लागि चेक काट्दाखेरि कम्पनी त कानुनी व्यक्ति हो, लिगल इन्टिटी हो। कम्पनीको एकचोटि कम्पनी रजिस्टरमा एउटा सर्टिफिकेट दिएपछि कम्पनी दर्ता भएको सर्टिफिकेट भएपछि त कम्पनी यो कागज चाहिँ मान्छे भयो, मान्छे भएन कि यो व्यक्ति भयो, लिगल इन्टिटी भयो। तर यो कागजले त केही काम गर्दैन, कम्पनी दर्ता भएको मितिमा भने देखाउँछ। अब गोर्खा मिडिया पनि त्यसरी दर्ता भएको एउटा कागजको खोस्टोबाट नै ऊ लिगल इन्टिटी भयो। त्यो कागजको आधारमा उसको नाममा सम्पत्ति पनि आउँछ, उसले सम्पत्ति भेट्न पनि पाउँछ। यो कागजको आधारमा स्थापना भएको कम्पनीलाई अरूले मुद्दा पनि हाल्न सक्छ, त्यो कागजी कम्पनीले तपाईँलाई मुद्दा पनि हाल्न सक्छ, तर कागजले कसरी मुद्दा हाल्ने? त्यसैले यो कुरा गर्नको लागि कम्पनी ऐनको, नेपालको कम्पनी ऐन 2063 को दफा 95 ले के हो भन्यो भने कम्पनीको लागि कम्पनीको तर्फबाट काम कारबाही गर्न एउटा प्रतिनिधि रहन्छ।
त्यो प्रतिनिधि रवि लामिछाने भए।
प्रतिनिधि रहिरहेको छैन, प्रतिनिधि सञ्चालक वा सेयर होल्डर हुन्छन्, नाम नलिउँ न। कुनै पनि कम्पनीको सेयर होल्डर या सञ्चालक त्यो कम्पनीको प्रतिनिधि हो। आज रवि लामिछाने, छविलाल जोशी र जीबी राई कम्पनीको सेयर होल्डर भएको नाताले, गोर्खा मिडियाको कम्पनी भएको नाताले ऊ चाहिँ अब प्रतिनिधि हुन्। अब प्रतिनिधिले के गर्छ त भन्दाखेरि कम्पनीको जम्मै खाता सञ्चालन गर्ने काम गर्छ। कम्पनीको तर्फबाट जस्तो अब 1 करोड 50 लाख रुपियाँ
भनेपछि सेयर होल्डर नभएको भए रवि लामिछाने यो मुद्दामा फस्ने थिएनन्, उनको नाम पनि मुछ्ने थिएन।
अनि सेयर होल्डर भएर पनि फस्दैन, सेयर होल्डरमा फस्न मिल्दैन। त्यही त म भन्दैछु, कम्पनी र सेयर होल्डर फरक हुन् भन्न खोजेको मैले। कम्पनी एउटा भिन्दै कानुनी व्यक्तित्व हो। कम्पनी ऐनको दफा 7 ले कम्पनीले एउटा स्वायत्त हो, उसले गरेको काम उसको दायित्व उसमै रहन्छ। कम्पनीको दायित्व सेयर होल्डरमा सर्दैन। सेयर होल्डरले कुनै गलत काम गर्यो भने कम्पनीमा सर्दैन। कम्पनीको सेयर होल्डर हुँदैमा त्यो सेयर होल्डर कम्पनीको मालिक पनि होइन भन्न खोजेको। अब रह्यो त्यो कम्पनीको दफा 95 ले के भन्यो भने कम्पनीको त कागजबाट दर्ता भएको मुख हात हुँदैन कम, त्यसैले सञ्चालकले कुनै चेक काट्यो भने कम्पनीको तर्फबाट काटेको हो, सञ्चालकले आफ्नो व्यक्तिगत रूपबाट कारोबार गरेको मानिँदैन।
काटेको
त्यसैले सहकारीमा जुन चेक काटियो, रवि लामिछानेजीले आफैले काटेको चेक काटेर उहाँ दोषी हुने होइन।
कम्पनीको तर्फबाट काट्नुभयो।
उहाँले कम्पनी अब कम्पनीको त चेक त काट्यो हो नि, चेक काटेपछि के हुन्छ भने चेकको बारेमा लागू हुने कानुन भनेको विनिमय पत्र अधिकार पत्र ऐन 2034 हो। त्यसले के भन्यो त भन्दाखेरि विनिमय पत्र अधिकार ऐनको दफा 12 ले अभिकर्ता भन्यो अरे, अभिकर्ताले गरेको कामको निमित्त निजलाई त्यस्तो काम गर्न अख्तियार प्रदान गर्ने मुख्य व्यक्ति उत्तरदायी हुने छैन भन्यो। अभिकर्ता भनेको के भने जसले जस्तो ब्याङ्कको के अरे त्यो गोर्खा मिडियाको लागि चेक या कुनै कम्पनीको लागि चेक काटिदिने सेयर होल्डर भनेको को हो त भन्दाखेरि अभिकर्ता हो।
अभिकर्ता,
रवि लामिछानेको हैसियत ऊ अब चेक काट्ने अभिकर्ता, चेक काट्ने अभिकर्ताले चेक काट्यो भने त्यो चेक काटे बापत अभिकर्ता दोषी हुँदैन, जो कम्पनी छ त्यही दोषी हुन्छ भन्यो।
अभिकर्ता। भनेपछि यो मुद्दामा पनि रवि लामिछानेलाई दोषी देखाउन मिल्दैन
मैले दोष देखाउनु चाहिँ मिल्दैन, तपाईँ भन्ने हो, मैले कानुन मात्रै भने, कानुनले के भन्छ मैले भन्ने हो र।
भन्नाले कानुन अनुसार मिल्दैन।
ओ अभिकर्ता यसले मिलेन कानुन, यो अभिकर्ता दफा 12 के भन्यो, अभिकर्ताले चेक काट्यो भने अभिकर्ताको गोर्खा मिडियाको अभिकर्ता रवि लामिछाने, अब अभिकर्ताले के गर्छ, आफ्नो मालिकको तर्फबाट गर्छ। यो एउटा कानुन भयो। अर्को कानुन पनि छ, यो फौजदारी देवानी संहिता 2074 को दफा 552, यो के रहेछ भने प्रतिनिधि एजेन्सी सम्बन्धी करार भन्दछ। यो कानुनले के भन्यो भने कुनै व्यक्तिले आफ्नो तर्फबाट आफूले काम नगरिकन अन्य तर्फबाट काम गराउन सक्छ भने, त्यो भनेर आफूले काम, जस्तो मैले जग्गा किन्न पर्ने थियो चितवनमा होइन, जग्गा किन्न म जान भ्याइनँ, मेरो नाममा किन्नु छ, मैले प्रकाशजी तपाईँ म पैसा 1 करोड रुपियाँ दिएर जानुहोस्, मेरो लागि चाहिँ चितवनबाट जग्गा किनिदिनुहोस् भने तपाईँले वारिसनामा दिनुभयो, त्यो वारिसनामा लिएर जग्गा मेरो लागि तपाईँ किन्न पाउनुहुन्छ। मुलुकी ऐनमा त्यो देवानी संहितामा त्यो व्यवस्था छ। तपाईँ वारिस भएर किन्न जानुभयो भने म पैसा दिन्छु अनि तपाईँले जग्गा किनिदिनुहुन्छ, तर कसको लागि, मेरो लागि। तपाईँले साइन गर्नुहुन्छ, तपाईँको ल्याप्चे लाग्छ बेच्दाखेरि, तर त्यो तपाईँले बेच्या भने मैले बेच्या हो, तपाईँ त प्रतिनिधि मात्रै हो, अभिकर्ता तपाईँ मात्रै हो।
अभिकर्ता।
तपाईँले अभिकर्ताको रूपबाट मेरो लागि काम गरिदिनु भयो। त्यसरी भोलि जग्गा किनेपछि त्यो जग्गा तपाईँको हुँदैन, जग्गा मेरो हुन्छ। त्यस्तै हो, जसरी जग्गा बेच्दा हुँदैन, कम्पनीको लागि अभिकर्ताले के भन्छ, कम्पनीको लागि चेक काट्छ, चेकबाट उठेको।
हो।
अनि अब के भन्यो यो दायित्वले भने, अब अभिकर्ताले विनिमय पत्र अधिकारमा आफूले अभिकर्ताको हैसियतले दस्तखत गरेको कुरा खुलाएको छ या छैन भन्ने कुरा खुलाउनुपर्छ। त्यो अभिकर्ताले त्यो चाहिँ मेन खातावालाको लागि मात्रै उसले काम गर्छ, अरू गर्दैन। अब रह्यो एजेन्सी सम्बन्धी ऐनले के भन्यो त भन्दाखेरि के भन्छ भने दफा उपदफा 591 उपदफा 591 ले चाहिँ एजेन्सी आफ्नो लागि काम गर्नको लागि कुनै कम्पनी वा व्यक्तिले प्रतिनिधि राख्न पाउँछ भन्यो र त्यसैले सञ्चालक समिति हुन्छ कम्पनीको। सञ्चालक समितिले के भन्यो त भन्दाखेरि रवि लामिछाने, जीबी राई र छविलाललाई चाहिँ कम्पनीको खाता सञ्चालन गर्नु भन्ने अधिकार दियो।
छविलाल जोशी।
त्यो अधिकार लिएर उनीहरू ब्याङ्कमा ग्लोबल आइएममा गए। पहिला ग्लोबल आइएममा हामी के अरे चाहिँ यो गोर्खा मिडियाको त्यो खाता खोल्छौँ भन्यो।
गोर्खा मिडियामा
हामी खाता त खोल्छौँ, खाता खोल्छौँ, तर त्यो कम्पनीको लागि खाता खोल्ने अभिकर्ताको नाम ल्याऊ भने माग्यो।
तिनजनाको नाममा खोल्यो खाता।
अभिकर्ता चाहियो नि त,
रवि लामिछानेको नामको अभिकर्तामा।
तिनटाकै नाम गयो। अभिकर्ता को को गयो? विनिमय रवि लामिछाने, जीबी राई र छविलाल जोशीको चाहिँ अभिकर्ताको रूपबाट गयो।
छविलाल जोशी, छविलाल जोशी।
त्यो अभिकर्ता भएपछि के हुन्छ भने अब गोर्खा मिडियाले कुनै पनि चेक काट्न पर्यो भने यी अभिकर्ताले साइन गरिदिन्छन्, तर त्यो साइन गरेको कारण त्यो रवि लामिछानेको चेक होइन, रवि राईले भुक्तान कम्पनीको लागि तिर्यो।
त्यो कम्पनीको।
जस्तो कम्पनीले भाडा तिर्नु पऱ्यो नि त, उसले ल्याएको छ नि यो, त्यो भाडा तिर्यो कसरी तिर्छ त भन्दाखेरि कम्पनीको त केही पनि छैन। त्यही अभिकर्ताले कम्पनीको तर्फबाट भाडा बापत 1 करोड 50 लाख भने साइन गर्यो, साइन गर्ने त्यही रवि लामिछाने हो। अब त्यो रवि लामिछाने दिएपछि त्यो घर धनीले चाहिँ गोर्खा मिडियाले भाडा लिए बापतको घरको भाडा दियो। अब गोर्खा मिडियाले तिरेको भन्ने कि रवि लामिछाने तिरे भन्ने ल भन्नुहोस्। अब हो यही त हो नि, यो 39वटा चेक यो अभिकर्ताले गोर्खा मिडियाको तर्फबाट पैसा तिर्दिएको यो भयो त।
गोर्खा मिडियाले तिरेको भन्नु पर्यो।
अब यसले गर्दाखेरि सहकारी ठगी भयो त। अब रह्यो, म यो इक्जाम्पल दिन्छु अब एकछिनको लागि। अब यदि यो कुरालाई नबुझेर विनिमय पत्र अधिकार ऐन, एजेन्सी सम्बन्धी अधिकार बुझेन भने नेपालमा ब्याङ्किङ कारोबार कसैले गर्नै नसक्ने भयो। कसैको चेक पनि कसैले लिनु भएन, किनभने कुनै पनि बेलामा त्यो चेक लिनु बित्तिकै दसौँ तह माथिको व्यक्तिले गरेको कारबाही हिनामिनाले म पर्ने भएँ। किन चेक त नेगोसिएसन हुँदै जान्छ नि, तपाईँको चेकमा कहाँ आउन सक्छ, मेरो चेक अर्कोमा जान सक्छ, अर्कोको चेक अर्कोमा जान सक्छ। एकछिनको लागि मानौँ, अब म इक्जाम्पल दिउँ। अब सुप्रिम सहकारी, म गान्धी पण्डितले ऋण लिएँ सुप्रिम सहकारीले, मलाई चाहियो, म सदस्य हुँ भनेर के को लागि मैले काम गर्न थियो भने मलाई 1 करोड रुपियाँ ऋण दियो। अब ऋण त मैले लिन पाएँ, अनि ऋण लिएपछि मेरो खातामा पैसा जम्मा भयो। मेरो ऋण खाता जुन सुप्रिम सहकारी छ त्यो खातामा मलाई चेक पनि आउँछ। अनि त्यो चेक काटेर तपाईँलाई मैले, तपाईँ एउटा कम्पनी रहेछ, तपाईँको नाम कम्पनी नाम के हो?
सुनौलो नेपाल।
सुनौलो नेपाल प्राइभेट लिमिटेड कम्पनी रहेछ, त्यसको सञ्चालक तपाईँ, चेक काट्ने अभिकर्ता पनि तपाईँ। मैले सुनौलो नेटवर्कमा 1 करोडको चेक काटेर दिएँ तपाईँको तपाईँलाई होइन, त्यो कम्पनी 50 लाख रुपियाँ मैले तपाईँको खातामा सुनौलो नेटवर्कमा हालिदिएँ।
कम्पनीलाई दिनुभयो।
अब त्यो त कम्पनी हो, तपाईँको खाता ग्लोबल आइएमएमा रहेछ। तपाईँ अब त्यो गोर्खा यो सुनौलो नेपालको एउटा जुन खाता खोलेपछि एउटा चेक बुक हुन्छ, त्यसमा खातावाला सुनौलो सुनौलो नेपाल भनी लेखिएको हुन्छ।
नेपाल।
अब तपाईँ अभिज्ञता भएर तपाईँले साइन गरेर 30 लाख रुपियाँ कसलाई दिनुभयो?
उहाँलाई दिएँ मैले, निशान मगर।
के नाम भन्नु? निशान मगरलाई दिनुभयो। उहाँले आफ्नो खातामा जम्मा गर्नुभयो। निशान मगरले पनि उहाँले आफ्नो स्वास्नीलाई फेरि 20 लाख रुपियाँ दिनुभएछ। अब उहाँको श्रीमतीको खातामा फेरि 20 लाख गयो। अब यो सबै काम चाहिँ चेकबाट भएको छ नि त। चेकको कारोबार भएको हुनाले विनिमय पत्र अधिकार ऐन लागू हुन्छ। अब इनकेस केही महिनापछि ठ्याक्क मलाई पैसा हिनामिना गरेको आरोप लाग्यो मलाई गान्धी पण्डितलाई, मैले ठगेर नबिल ब्याङ्कको पैसा ऋण लिएको भएन भने मलाई कारबाहीमा छानबिन गर्यो। भनेपछि अब यो नबिलको पैसा कहाँ गयो भने खोज्दै गयो, नबिलको पैसा मेरो पुग्यो।
उहाँको श्रीमतीसम्म पुग्यो।
अब नबिलको पैसा गान्धी पण्डितको खातामा गयो। गान्धीको पैसा आयो चाहिँ तपाईँ सुनौलो नेटवर्कको त्यो पैसा चाहिँ नबिलको पैसा खातामा जम्मा चेक मार्फत सुनौलो खातामा आयो।
तपाईँबाट मबाट आयो, सुनौलो नेपालमा आयो, सुनौलो नेपालमा आयो।
अब तपाईँ पनि अनुसन्धान आउनुभयो, तपाईँले चाहिँ त्यो सुनौलोबाट फेरि 20-30 लाखको चेक काटेर न के अरे नाम के अरे निशान मगरलाई दिएँ, उहाँ पनि अब अनुसन्धान भयो।
उहाँलाई दिएँ, निशान मगरलाई दिएँ, उहाँले श्रीमतीलाई दिनुभयो,
निशान मगरले पनि चेक काटेर खातामा कहाँ जम्मा गर्यो उहाँको श्रीमती।
श्रीमतीलाई दिनुभयो।
भनेपछि मैले गरेँ भने जम्मैजना मान्छे घर गुरुके आयो नि त, ठगी भयो नि त। जसरी आज ठगी चेक काट्ने तपाईँ पनि, तपाईँ चेक काटेको मान्छे यो तपाईँ चेक काट्ने मान्छे पनि पर्नुभयो, खातामा लिने मान्छे पनि पर्यो।
रवि लामिछानेको विषयमा पनि भएको यही हो।
तपाईँ भनेपछि यो गऱ्यो भने त अब नेपालमा ब्याङ्किङ पद्धति चल्दैन, संसारमा यसरी चल्दै चल्दैन।
पैसा पाउने मान्छे पनि पर्यो, कानुन अनुसार भएन।
त्यो चल्ने भने कसले ब्याङ्किङ नचलेको नगरी काम गर्नु पर्यो, चेक त लिनु भयो कुनै पनि बेला फसिन्छ भन्ने डर भयो नि त। त्यसै हुँदा त्यस्तो गर्नु हुँदैन। त्यो गऱ्यो भने ब्याङ्किङ पद्धति फेल खान्छ, संसार चल्दै चल्दैन भनेर नेगोसिएबल इन्स्ट्रुमेन्टमा एक्ट ल्यायो। यो कानुनले के गर्यो भने एकचोटि खातामा आइसकेपछि त्यो खातावालाको पैसाको लागि उसले ठगी गरेको चाहिँ छैन, लिनु दिनु। गान्धी पण्डित र मैले ब्याङ्किङको ब्याङ्ककमा ब्याङ्किङ कसुर वा सहकारी अरू कानुन चाहिँ लाग्ला, त्यसपछिको कारोबारमा चाहिँ त्यो लाग्दैन, लाग्ने भनेको विनिमय पत्र अधिकार कारोबार लाग्छ भन्नु खोजेँ। अब तपाईँको चाहिँ मैले गान्धी पण्डितले सुनौलो खबरलाई दिएकोमा पनि ब्याङ्किङ सहकारी लाग्दैन, यो कानुन लाग्छ। तपाईँले दिल मगरलाई दिएको कारोबारमा पनि यही कानुन लाग्छ, उसले दिएको यो हो कि यसरी बुझिदिनु पर्यो।
यही कानुन लाग्छ।
नबुझेर गर्दाखेरि आज र गर्यो। अर्को एउटा त्यो भयो। अब तपाईँको हकमा अरूलाई त ब्याङ्कमा खातामा जम्मा लाग्यो कि भनेर ल पैसा त ल्यायो भन्ने कुरा आउँथ्यो, त्यो त एकछिनलाई हेरौँ, तपाईँ त पैसा आएको त होइन, तपाईँ त के अरे ऊ भएर के भएर अभिकर्ताबाट दिएको छ, त्यसलाई चाहिँ अभिकर्ता भन्ने सम्बन्धी विनिमय पत्र अधिकार ऐन 2034 को दफा 12 ले पनि बचायो तपाईँलाई।
अभिकर्ता भएर
अनि यो चाहिँ यो एजेन्सी सम्बन्धी करार यो चाहिँ बचायो, यसले पनि बचायो।
यसले पनि बचायो भनेपछि रवि लामिछानेको कानुन यसरी हेर्नु पर्यो हामीले।
रवि लामिछाने कुनै पनि रवि लामिछाने अहिले कुन अर्थमा बुझौँ भने व्यक्तिको रूपमा नबुझौँ, अभिकर्ताको रूपमा बुझौँ, कम्पनीको सञ्चालक अब रवि
अभिकर्ताको हिसाबले नि यो विनियमको कानुनले चाहिँ देखाएन।
त्यो अभिकर्तामा त दोष आउँदैन भनेर विनिमय कानुनले बताइदियो। त्यसैले अब कुनै पनि अभिकर्ताले कम्पनीको तर्फबाट चेक काट्दाखेरि ऊ कम्पनीको दोषी हुँदैन। यदि कहिलेकाहीँ कम्पनीको हित विपरीत काम गर्दा एउटा हो, अभिकर्तालाई पनि दोष लाग्छ, चेक काट्ने अधिकार त छ, उसले कम्पनीको हित भलाइको लागि काम गर्नु पर्थ्यो, नगरेर व्यक्तिगत आफ्नो कम्पनीको पैसा छ आफ्नो जग्गा किन्यो भने त्यसमा हो, त्यसमा सहकारी कानुन लागू गरेर ठगी लागू हुँदैन कि कम्पनी कानुन 2030 को दफा 79 अनुसार फिड्युसियरी ड्युटी न्यासीय अधिकार उल्लङ्घन गरेर आफ्नो हक र दायित्व जिम्मेवारी हुन्छ नि त अभिकर्ताले, उसलाई जे अधिकार प्रदान गरेको छ त्यही प्रदान अनुसार काम गर्छ। कुनै चाहिँ प्रतिनिधिले आफ्नो मालिकको या प्रिन्सिपलले दिएको अधिकारभन्दा बाहिर गएर काम गर्यो भने त्यसलाई उसले आफ्नो न्यासीय दायित्व उल्लङ्घन गरेको मानेर ऊ कम्पनी ऐनको दफा 79, कम्पनी ऐन 2063 को दफा 139 अनुसार र 160 अनुसार ऊ 2 वर्षमा कैदको सजाय जान सक्छ। तर कम्पनी ल अनुसार होइन। यो चाहिँ मैले खालि
तपाईँले यो कुरामा एकदमै प्रश्न पार्नुभयो। अब हामी अरू विषयमा पनि प्रवेश गरौँ।
भन्नु है भन्नु। त्यसै हुनाले अब यसरी कम्पनी पद्धतिलाई ब्याङ्किङ कारोबारलाई पनि असर पार्ने गरेर गलत लाएर चाहिँ मुद्दा लगाउन थाल्यो भने त्यो हाम्रो सिस्टम धराशायी हुन्छ।
मान्य हुन्न।
यसै मैले बुझाउन खोजेको यो चाहिँ गरेर मैले रवि लामिछानेको समर्थन गरेँ। अर्को कुरा फेरि यति भन्दै गर्दा मैले रवि लामिछानेको समर्थनमा बोले पनि होइन, रवि लामिछानेको विरोधमा बोले पनि होइन।
तपाईँले कानुन अनुसार चाहिँ कानुनको कुरा गर्नुभयो, अनि तपाईँ कानुनको ज्ञाता कानुनको कुरा गर्नुभयो।
म अनुसन्धान निष्पक्ष गरेकै छन्, म प्रहरीलाई पनि दोष दिन्न, सरकारले पनि आफ्नो अनुसन्धान गर्ने सबैलाई गर्न पाउनु
तर पछिल्लो समय रवि लामिछानेलाई चाहिँ प्रतिशोध साधियो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने आफैले पनि यो सरकारको ग्रान्ड डिजाइन हो भनेर भन्नुभएको छ।
हो, त्यो बोल्न सक्ने कस्ता कस्ता विद्वान छैनन्, कानुनविद राजनीतिक कत्रा कत्रा लिएर ए तिनीहरूलाई बोलाउनु यो मलाई किन सोध्नु, यत्र त विज्ञ छन् उहाँ चाहिँ यो कानुन सानुन होइन कस्तो राम्रो विश्लेषण गर्छन्, प्रतिशोध गरे त्यो उनीहरूलाई सोध्ने हो।
तर अदालतलाई पनि किन विश्वास गरिन्न अहिले पछिल्लो समय हेर्नुहोस् त।
म कानुनी कुरा बोलेँ, प्रतिशोध गरी गरी भने कानुनले प्रतिशोध देख्दैन। प्रतिशोध भनेपछि बोलेर हुने होइन कि काम गर्दै जाँदा जुन घटनाक्रम आउँछ त्यसले प्रतिशोध हुने हो। घटनाक्रम त छ, घटनाक्रम प्रतिशोधलाई शङ्का गर्ने ठाउँ छ। धनराज गुरुङलाई चाहिँ बयान लिएर छोडियो, त्यसमा दियो।
ऋषिकेश पोखरेललाई कारबाहीको दायरामा ल्याइएको छैन।
तर यति भन्दै गर्दा फेरि म थुन्नुपर्छ भन्ने मान्छे चाहिँ होइन है। अनुसन्धानको लागि मान्छेलाई सबैलाई थुन्नु, अनुसन्धान गर्दाखेरि नथुन्नुहोस् भन्ने पक्ष हो
सबैलाई निष्पक्ष हुनु पर्यो। अनि यहाँनिर के देखियो भनेपछि सर होइन, रवि लामिछानेलाई मात्रै सरकारीको 85 अर्ब उठाउने हो भनेर जस्तो देखियो। यहाँ त धेरै व्यक्तिहरू छन् पर्नुपर्ने होइन, कसैलाई पक्रेको छैन,
होइन। होइन, उठाउने काम त भन्छ सरकारले। एउटा कुरा चाहिँ भन्नै पर्छ, अहिलेको सरकारले असुल उपरीको सम्बन्धमा कुनै काम कारवाही गरेको छैन, गरे पनि देखिँदैन, अनि कारवाही गरेर त्यो त्यसमा गएकै छैन।
कारबाही गरेर मात्रै पैसा आउने कुरा पनि होइन।
अहिलेको सरकार चाहिँ भने सरकारी ठगी गर्ने, सहकारी ठगी गर्नेलाई कारवाही गर्न खोजेको छ। त्यो कारवाही गरेको गलत भन्नु मिल्दैन है, ठगी गर्दा गर्नु पऱ्यो। तर ठगीलाई मात्रै कारवाही गरेर यदि असुल उपरी गरेन भने पनि फेरि चाहिँ त्यो चाहिँ जसको पैसा हिनामिना भएका छन्, त्यो पीडित छन्, उनीहरूले त न्याय पाएन नि, न्याय त सबैले पाउनु पर्ने भन्ने हो। यति भनेर मैले आज
अनि तपाईँ त कानुनको ज्ञाता पनि, तपाईँलाई कानुनको एक एक कुराहरू थाहा छ। रवि लामिछानेलाई हिरासतमा बस्दै गर्दा जसरी चितवनबाट रातारात उठाएर पोखरा लगियो, त्यस पछाडि उनले चाहिँ एउटा लेखेको डायरी पनि हरायो, अधिकार, मानव अधिकार उल्लङ्घन भयो भन्ने चौतर्फी आलोचना भइरहेछ।
त्यो त त्यस्तो गर्नुहुन्थेन भनेर मैले किन गरेँ, त्यो चाहिँ विषयवस्तु छानबिनको विषय भयो।
हो, यहाँनिर चाहिँ प्रतिशोध देखियो भन्ने यहाँनिर शङ्का मान्ने बाटो छ नि त।
म प्रतिशोध भन्दिनँ, म प्रतिशोध भन्ने कुरा हुँदैन, यो ढिलो ल्यायो, अर्कालाई चाहिँ थुनेन, यसलाई थुन्यो भनेर त म यो भने नि अघि मैले कानुन मानव अधिकार उल्लङ्घन के भने कुनै पनि मान्छेलाई दोष चाहिँ करार भएर दोषी भएर सजाय कटाइरहेको जेलमा भएको व्यक्तिलाई पनि एक बिहान बेलुका खाना पाउने, सुत्न पाउने अधिकार त मानव अधिकार छ नि त।
अनि कानुनले के भन्छ? मानव अधिकार उल्लङ्घन भएको
उनी त अझ दोषी पनि होइन नि, उनी त अनुसन्धानको दायरामा हो। अनुसन्धानको राखेको मान्छे भएकोलाई पनि सुत्न पाउने, बाँच्न पाउने, त्यहाँ अलिकति चाहिँ मनोरञ्जन गर्न पाउने, पढ्नु पाउने एकदमै अधिकार दिनुपर्छ, पाउँछ।
दोषी भएर कारागारमा गएको व्यक्तिको पनि त मानव अधिकार हुन्छ।
यो अधिकार चाहिँ राति 12 बजी लानु भनेको अलिक राम्रो होइन। यसले के हुन सक्थ्यो के थाहा, भोलि लाँदा बाटोमा बिच बाटोमा खसेर मारिन्थ्यो कि दुर्घटना पर्थ्यो कि गर्थ्यो, यस्तो चाहिँ गरेको हुनाले यिनी त्यसैले यो चाहिँ राम्रो होइन।
शङ्का गर्ने बाटो चाहिँ रह्यो त्यहाँनिर,
त्यति के बिति जाने थियो जतिको राति लानुपर्ने, त्यो चाहिँ अलिकता चाहिँ सरकारले चुकेकै हो। त्यसको सम्बन्धमा ह्युमन राइट आयोगले पनि मानव अधिकार आयोगले छानबिन गरेकै छ, त्यो विषय त्यहीँ छोडिदिउँ।
छानबिन गरिरहेको छ। तर प्रहरी प्रमुखको एउटा त्यो म चाहिँ एक कल फोनको भरमा चाहिँ प्रहरीले त्यो गरेको भन्ने, ज्यादती गरेको भन्ने पनि कुरा आइरहेछ।
त्यो मैले सुनेको हो, म यस्तो कुरामा बोल्न चाहिने मैले किन भने यस्ता कुरामा, मानव अधिकारको कुरामा, ह्युमन राइटका बारेमा, राजनीतिक रूपमा प्रतिशोधको बारेमा कति मिडियामा आउनुपर्छ न। 100, 1 लाख, 1.5 लाख, 2 लाख कस्तो राम्रो राम्रो बोल्ने मान्छे छ, त्यस्ता विज्ञ हुँदा हुँदै मैले बोल्ने म सक्दिनँ, म त खालि कानुनी कुरा मात्रै बोल्छु।
मैले अर्को एउटा विषयलाई जोड्न चाहेँ सर, जुन पछिल्लो समय रवि लामिछाने हिरासतमा सुतेको फोटो जुन सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, कुनै पनि व्यक्ति हिरासतमा बस्दै गर्दा उसको गोपनीयताको कुरा पनि हुन्छ। त्यसरी प्रहरीले कसरी त्यो फोटो लिक भयो, त्यो फोटो लिक गर्न मिल्छ मिल्दैन, व्यक्तिको गोपनीयताको हक के हुन्छ, यो चाहिँ कानुनी पाटो के हो सर यो विषयमा?
त्यो मैले त्यो कानुनी पाटो अहिले हेर्न पाएको छैन, मैले फोटो पनि देखाएको छैन। म पनि एउटा लिमिटेड मान्छे त हो नि, म यही कुरा मात्रै गरेर मलाई त मेरो परिवार पाल्नु छ। त्यसैले यो विषयमा म अझ
होइन, तर वास्तविक रूपमा कुनै पनि व्यक्ति हिरासतमा बसिरहेको छ भने उसको सिसी क्यामेराबाट एउटा कुनै फोटो, सुतिरहेको फोटो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती हुन्छ भने गोपनीयताको हक त त्यहाँनिर रहेन।
त्यो त उल्लङ्घन भयो, त्यो एउटा चाहिँ विषयवस्तु नै बन्छ। त्यसले त बाथरुममा जानु पनि भयो भने त्यहाँ पनि क्यामेरा राखिदिनु हुन्छ। मान्छे निजी गोपनीयता भन्ने चिज सुत्ने भन्ने कुरा चाहिँ सुरक्षा गर्ने अर्को कुरा हो। ऊ सुतेको बाहिर चाहिँ कोठाभन्दा बाहिर चाहिँ क्यामेरा राख्नु मिल्थ्यो, कोठैभित्र नै क्यामेरा
अनि तर मोबाइल हुन नदिने ठाउँमा त्यसरी फोटो लिक हुनु भने पनि त्यहाँनिर अलिकति
त्यसलाई यसो गर्नु सर, म जम्मै कुरा मैले बोल्नुपर्ने जरुरी छ र म सक्छु। म बोल्दाखेरि कागज कानुन
मैले यति मात्र भन्नु खोजेको छ, त्यो गोपनीयताको हकको विषयमा चाहिँ के छ भनेर
त्यो अनुसन्धान विश्लेषणको विषय बल्ल म यसमा अहिले नबोलौँ, अरू साथीहरूलाई बोल्ने मौका दिउँ भन्नु खोजे मात्र भयो।
मैले अन्तिममा जोड्न चाहेँ, जुन पछिल्लो समय बिआरआईको विषयमा जसरी कसैले आलोचना गरिरहेका छन्, कसैले ऋण लिनुपर्छ, कसैले अनुदान लिनुपर्छ भन्ने विभिन्न विषयहरू उठिरहेका छन्। खास तपाईँ त यो विषयमा एकदमै पोख्त व्यक्ति पनि हो, के छ तपाईँको नजरबाट बिआरआईको विषयमा धारणा?
प्रकाशजी, बिआरआईको विषयमा तपाईँले बोलाउनु भयो। बिआरआईको सन्दर्भ कहाँबाट उठ्यो भने जब हाम्रो सम्मानीय प्रधानमन्त्री चीन भ्रमणको लागि त्यहाँको राष्ट्रपतिबाट निम्ता आयो, उहाँ भ्रमण जाने क्रममा हाम्रा राजनीतिक पार्टीले के भने ए मुलुकले बोलाएको छ, हुन त दौत्य सम्बन्धको लागि आपसी सम्बन्धलाई प्रगाढ बनाउनलाई बोलाइने हो त्यस्तो, तर हामीले के अनुमान गर्यौँ भने चिनले ऋण दिने चलन छ, अनुदान पनि दिन सक्ला।
केपी शर्मा ओली।
विगतमा चीन भारत जहाँ जाँदा पनि हाम्रो देश सानो मुलुक, गरिब मुलुक भएको हुनाले विदेशी अनुदान र सहयोगबाट ऋणबाट चलेको हुनाले अब ऋण माग्नुपर्छ भन्ने छलफल भयो। एमाले ऋण लिनु पनि माग्नुपर्छ, अनुदान पनि माग्नुपर्छ भने कङ्ग्रेसले के भन्यो भने उसको कङ्ग्रेसको पनि गलत कुरा थिएन।
काङ्ग्रेसले मानेन ऋण लिनुपर्छ भनेर
मतलब अहिलेको अवस्थामा ऋण लिनु जरुरी छैन, किनभने हामीले ऋणै 26 खरब ऋण लिइसकेको छौँ, तिर्ने नै बाँकी छैन।
नेपालले थेग्न सक्दैन।
अहिले एक हतार गरेर ऋणको लागि ऋण नलिउँ, पाइन्छ भने अनुदान लिउँ भन्ने कुरा गर्यो। तर त्यो गर्दै जाँदाखेरि हामीले एउटा कुटनीतिक ढङ्ग के पुर्याएनौँ भने निर्णय के गर्यो भने सहमतिबाट होइन, चिनबाट चाहिँ ऋण लिनै हुँदैन, ऋण महँगो हुन्छ, त्यो श्रीलङ्काको जस्तो हैसियत पोखरामा भएको ऋण भएको छ, त्यसैले चिनबाट ऋण लियो भने चाहिँ हामी डुबिन्छ, अनुदान लिनुपर्छ भनेर त्यस्तो अनडिप्लोमेटिक व्याख्या गरेर हामी गइयो। हामी कुरा गर्न जाँदाखेरि ल हामीलाई त ऋण हामी लिँदैनौँ तिमीसित बिआरआईबाट, हामी अनुदान लिन्छौँ भनेपछि चिन रिसायो। हुन त रिसाएपछि उसले के गर्यो भने एक दिन अगाडि 9 अरब रकम दिने, अनुदान भने शब्द रकम दिने, भैँसीको मासु एक्सपोर्ट गर्न दिने, राँगाको मासु र चाहिँ यो चाहिँ 6वटा सानातिना कुराहरूमा, छिना मसिना कुराहरूमा सहमति गरेर वक्तव्य निकालेपछि भोलिपल्ट या त यो बिआरआईको फ्रेमवर्कमा साइनै नहुने भयो, अब त्यो असफल हुने भयो।
चिनले वास्ता गरेन भन्ने जस्तो परेर भोलिपल्ट एउटा सम्झौता भएछ। अनि त्यो सम्झौतामा के छ त एकदमै बुझ्नु जरुरी छ। त्यो सम्झौतामा के राखिएछ त भन्दाखेरि टेक्निकल एसिस्टेन्ट पनि दिने, अनि एड फाइनेन्सिङ भनेर, र त्यसले गर्दा जो जुन अनुदान, जुन कम्प्लिट अनुदान चाहिँ दिने कुरा गरेन। एड फाइनेन्सिङ भनेको नै ऋण हो। ऋण लिँदाखेरि 1% 2% टेक्निकल सहयोगसम्म दिने, तर नगद सहयोग अलिअलि दिने, तर ऋण बाहेक अरू दिँदैन भन्ने कुरा चाहिँ त्यो राखेर साइन होइन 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 पूर्ण रूपमा त अनुदान होइन, मिलेन मिलेन।
यताबाट पनि सहयोग गर्नु पर्यो, तर पूर्ण रूपमा अनुदान होइन, त्यो अनुदानै भन्न मिलेन।
त्यसैले टेक्निकल एसिस्टेन्ट भन्यो नि, प्राविधिक सहयोग, जस्तो कुनै टिचरलाई ट्रेनिङ दिन पठाउनु पर्यो,
त्यो प्राविधिक सहयोग भनेको मासु
वस्तुगत मासु प्राविधिक होइन, ठुलो त्यो चाहिँ बिआरमै ल्याएन नि त, बिआरआईको फ्रेमवर्क नआएर त भिन्दै सम्झौता गरियो।
जुन सम्झौता भयो त्यसलाई पनि प्राविधिक सहयोग भन्न मिल्यो।
अनि त्यो गरिसकेपछि साइन त भयो, अनि 10वटा प्रोजेक्ट पनि राखियो, केही न केही त राम्रो भयो नि, केही सहयोग पनि अपेक्षा भयो। लास्टमा जम्मै शर्त राखियो, एउटा शब्द राखिएछ। त्यो सम्झौतामा के शब्द राखिएछ साइन गर्ने बेलामा, ल है म पढेर सुनाइदिएँ तपाईँलाई। त्यसमा के लेखिएछ भने the cooperation framework भनेको यो हो, सहयोगको framework. The cooperation framework does not constitute an international treaty. यसले यो कागजपत्रले, यो समझदारी पत्रले कुनै कानुनी हैसियत सम्झौता पनि बन्दैन।
अन्तर्राष्ट्रिय
यो सम्झौता नभएको यो कागजमा जुन जम्मै उल्लेख भएका शर्तहरू सम्झौता होइन, त्यसैले सम्झौता नभएको हुनाले यसले कुनै हामीलाई चाइनालाई कुनै दायित्व पनि सिर्जना गर्दैन। यसमा साइन गरेको कारण नेपालले कुनै अधिकार पनि पाउँदैन, अधिकार र दायित्व पनि दिँदैन, यो केही पनि दिँदैन, न सम्झौता हो न अधिकार। यो समाजवादी भनेको हेलो ह्यान्डसेक भएर कागज लिएर आएर यो कागज आयो, यो कागजको भविष्य केही पनि हुँदैन।
सम्झौता भन्न मिल्दैन त्यसलाई।
होइन, यो त भियना कन्भेन्सन 1969ले ल अफ ट्रिटीले के भन्छ भने कुनै पनि दुई देश बिचको भएको सम्झौतालाई सन्धि सम्झौता भन्छ। दुई देश बिचमा भएको सन्धि सम्झौतामा केही दायित्व, अधिकार र दायित्व सिर्जना गरेर सम्झौता भयो भने त्यसले सम्झौता हुन्छ भन्छ।
भने बिआरआई फ्रेमवर्क लागु हुँदैन,
यसले त भियना कन्भेन्सन अनुसारको यो ट्रिटी नै होइन भनिदिइसकेपछि त यो कारणै हुँदैन, यो ऋण दिएको पनि भन्दैन, ऋण नलिने पनि भन्दैन, यो कारण होइन।
त्यो कारण हुने कुरै भएन।
यसले कुनै अधिकार दायित्व नभएपछि, जस्तो उदाहरण दिउँ, तपाईँको घर मैले भाडामा लिँदै थिएँ, तपाईँहरूमा सम्झौता भयो, महिनाको 1 लाख भाडा म तपाईँ दिने, तपाईँ लिने र तपाईँ घरमा म चाहिँ फागुन महिनादेखि बस्ने भनेर सम्झौता भयो। तर लास्टमा यो सम्झौताले अधिकार कार्यान्वयन नै हुँदैन। यो सम्झौता तपाईँ र म बिचमा भएको घर सम्झौता नै होइन, यसले तपाईँलाई अधिकार पनि दिएन, यसले मलाई दायित्व पनि दिएन भनेर कागज लियो भने मैले त्यो घर तपाईँले प्रयोग गर्न पाउला? पाउँछ?
भने यो भरम मात्रै हो, यो सम्झौतालाई कार्यान्वयन हुनुपर्छ।
यही हो, यो मैले भने नि यो सम्झौताको दफा 6 को उपधारा 4 ले बोल्यो।
अनि सरकारले भरम छर्यो भनेपछि कानुन अनुसार देखियो।
के भन्यो थाहा छैन? सम्झौतै होइन यो, सम्झौता त हो, केही पनि बिआरआई आउने सम्झौता पनि होइन, नआउने सम्झौता पनि होइन। बरु यो सम्झौताभन्दा अगाडिको यो प्रचण्डजी 2017मा जाँदाखेरि एउटा मेमोरेन्डम अन्डरस्ट्यान्डिङ भएको थियो, बिआरआई के सम्झौता भयो, त्यो सम्झौता त अहिले पनि कायम छ है।
त्यसलाई भएर सम्झौता भन्न मिल्यो।
यसले सम्झौता हो नि, यसमा चाहिँ यो सम्झौता भियना कन्भेन्सनमा लागू हुँदैन, यहाँ अधिकार र दायित्व सिर्जना छैन भनेर लेखेन नि,
यहाँ लेख्यो।
लेख्यो। यसको चाहिँ कानुनी मान्यता छ। यसले चाहिँ त्यसो हुनाले बिआरआई भन्दा बाहिर गएर हाम्रो बिआरआई हुँदै होइन भनेको होइन, यसले चाहिँ केही हामीलाई भ्यालु थपेन के यो एउटा कानुनको। तर अचम्म के छ भने यस्तो सम्झौता गरेर आएपछि केही नेताका ठुल्ठुला विज्ञ भन्दा उनीहरूलाई ठुल्ठुलो टिभीमा बोलाएर ए यसमा त उच्च स्तरीय भयो, यो उच्च स्तरीय सम्बन्धलाई यो कागजै चाहिँदैन, उनीहरूले दुईवटा माया गर्यो भने झन् उच्च स्तरीय राम्रो सम्बन्ध भयो भने।
हामी ठुलो काम गऱ्यौँ।
तर बरु यसले के बिगार्यो, यो भ्रमणले बिगार्यो के भने नेपालले अनुदान चाहिँ नलिने, ऋण चाहिँ नलिने, अनुदान मात्रै लिने भन्ने जुन भन्यो त्यसले ठुलो त्रुटि ल्यायो कि अब चिनको मात्रै अनुदान नलिने, अब चिनको मात्रै अनुदान लिने ऋण नलिने भनेर भारतमा भोलि गयो भने लिने नलिने, जापान गयो भने ऋण लिने कि नलिने उसले भन्ने कुरा आउँछ।
चिन चाहिँ हच्कियो भनौँ। त्यहाँ पनि कुरा आउँछ फेरि।
साथसाथै यो ऋण अनुदान भने त अर्थ मन्त्रालयसँग सम्बन्धित कुरा हो नि, यो नीति त छ। यो भ्रमणमा अर्थमन्त्रीलाई लगिएन, अर्थ मन्त्रालयको संलग्नता भएन। त्यसैले एकातिर चाहिँ परराष्ट्र मन्त्रालय र नेपाल सरकार भएर चाहिँ हामी अनुदान हालको समयको लागि अनुदान मात्रै लिन्छौँ, ऋण लिँदैनौँ भनियो। फर्केर आएको 2 हप्तापछि नेपाल सरकारको अर्थ मन्त्रालयले ऋण लियो, एडिबीसित, वर्ल्ड ब्याङ्कसित 22 अरब ऋण लियो। हेर्नुहोस् त, एकातिर एउटा चाहिँ सरकारको एउटा अङ्गले परराष्ट्र मन्त्रालय समेत लगाएको क्याबिनेटले चाहिँ प्रधानमन्त्री चाहिँ ऋण लिनु हुँदैन भन्ने, त्यही अर्थ मन्त्रालयले लिएर त्यही ऋण लिन पनि अनुदान लिएको छ र भोलि लिँदा योभन्दा मान्छेहरू हाँस्दैन।
अनुदान लिनुपर्छ भन्ने, अर्थ मन्त्रालय ऋण लिएर आउने,
हाम्रो परराष्ट्र नीति अर्थनीति कस्तो रहेछ, एक दिन अगाडि एउटा कुरा बोलिन्छ अर्को दिन आउँछ, यो चाहिँ हाँस्यको विषय बन्यो। यसमा कसैलाई सरोकार छैन, सबैलाई सरोकार के छैन, रवि लामिछाने सबैको सरोकार चाहिँ यो रवि लामिछाने, सबै मिडियाको चाहिँ जस्तो छ।
समझदारी नै छैन।
यो नेपालको लागि कति घाटाको कुरा हो। भोलि नेपाललाई अरूले कसरी विश्वास गर्छ? ए एउटा काम साइन एउटा बोल्छ अर्को गर्छ। यस्तो किसिमको हल्लुङ्गो, यस्तो किसिमको खल्लो किसिमको अर्थ कुटनीति गरेर नेपाललाई फाइदा छैन। यसले गर्दा नेपाल र भारत बिचको सम्बन्धलाई पनि बिगार्न खोज्यो। अब हामी भारत र चिनलाई दुवैलाई समदूरी राखेर गर्नुपर्छ, तर हाम्रो ऐतिहासिक आर्थिक त्यो जुन संलग्नता भारतसित बढी छ, हाम्रो 80% भन्दा बढी व्यापार भारतसित हाम्रो जोडिएको छ। हाम्रो त्यो बाटो ट्रान्जिट राइट तेस्रो मुलुकसित हुने व्यापार बढी छ भने भारतसित त हामीले झन् चिराउने, उसलाई चाहिँ खुसी पार्नुपर्छ। किन अहिलेको सरकार भारतलाई त्यतिलाई चाहिँ टाढा गर्न खोजेको छ? चिनको पनि नजिक, फेरि चिन नजिक भएको छैन।
चिनसँग न
यस्तो गरे यो भनेको अर्को अर्थमा भने यो कागज गरेको डिप्लोमेटिक भाषामा लोपो खुवाइदिएको भन्नु सकेन। यस्तो शब्द नबोलौँ, त्यसलाई हामी केही पनि दिँदैनौँ भन्न खोजेको हो। लोपो भन्ने शब्द नगर्नु, सरी, म फिर्ता लिएँ त्यो शब्द, ज्यादै तुच्छ शब्द हो, मैले बोल्नु हुँदैन। तिमीलाई हामी केही दिन सक्दैनौँ भनेको हो। हामीले माग्यो म दिन सक्दैन भन्ने शब्दलाई घुमाएर यो सम्झौतामा केही अधिकार पनि सिर्जना छैन, केही हक पनि सिर्जना हुँदैन, यो सम्झौता नै होइन भनेर ल्याएपछि अनि अब यस्तो देश छ, यहाँ मिडियाले बोलिदिए
भनेपछि बिआरआई एउटा फ्रेम, अहिले जुन बिआरआई एउटा भ्रम छर्ने मात्रै काम भइरहेको छ, यसले त्यही देखायो नि त।
यो यसले बिहार केही पनि भएन। यो जेन्टलमेन्स एग्रिमेन्ट कामै नभएको चाहिँ फ्रेमवर्क के भएन, यो कानुनी हैसियत नभएको फ्रेमवर्क भयो।
त्यो फ्रेमवर्क पनि कामै भएन, त्यो
2017 को चाहिँ कानुनी हैसियत भएको फ्रेमवर्क भयो, 2017 को चाहिँ भयो, फेरि
कानुन अनुसार भएन। प्रचण्डको पालाको चाहिँ त्यो भयो फ्रेमवर्क अनुसार, अहिलेको चाहिँ भएन।
चाहिँ त्यो भयो भएन, त्यति नै हो।
हस्, एकदम प्रष्ट पारिदिनु भयो, धन्यवाद।
धन्यवाद।